नमस्कार सबैलाई। आज म हजुरहरू सामु civil engineering second semester math बुकको 220 पेज नम्बरमा भएको यो हिसाब सल्भ गर्दैछु। हजुरहरूले ध्यान दिएर एउटा पनि स्किप नगरी लास्टसम्म हेरिदिनु हुनेछ भन्ने आशा राख्दै मैले यो भिडियो सल्भ गर्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर हेरिदिनु होला। हजुरले हेर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। 8 को बी को क्वेसनमा अब म 8 को बी को क्वेसन सल्भ गर्न गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला। अनि यस्तै भिडियोहरूको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै ल अहिलेलाई भिडियो सुरु गर्दैछु। हाम्रो 8 नम्बरको बीमा के भनेको छ भनेपछि पहिला म क्वेसन सार्नेछु, ध्यान दिएर हेरिदिनु होला, भिडियोलाई स्किप नगर्नुहोला। C vector is equal to 0। मैले क्वेसन सारिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म यसलाई सल्भ गर्दैछु। फर्स्ट अफ अल हामीले सोलुसन लेख्छौँ। अब हामीलाई गिभन के दिएको छ, फर्स्टमा हामीले म्याथको हिसाबहरू सल्भ गर्दाखेरि गिभनमा दिएको कुराहरू लेख्नुपर्ने हुन्छ। त्यही भएर हामीले गिभनको कुराहरू लेख्छौँ। गिभनमा के भनेको छ भनेपछि हजुरहरूले देख्न सक्नुहुन्छ ए भेक्टर प्लस, यसलाई हामी भेक्टर भन्छौँ, हजुरहरूले पढिसक्नुभयो होला। A vector plus B vector plus C vector equal to 0 दिएको छ। अब हामीलाई यो दिएको छ। अब हामीले यसलाई यस्तो फर्ममा पनि लेख्न सक्छौँ। ए भेक्टर भनेको minus B vector minus C vector पनि हुन्छ। त्यसपछि बी भेक्टर भनेको minus A vector minus C vector पनि हुन्छ। त्यसै गरी सी भेक्टर भनेको के हुन्छ भनेपछि minus A vector minus B vector हुन्छ। हजुरले पक्कै पनि बुझ्नुभयो होला, मैले सामान्य तरिकाले गरेको छु। यहाँनिर यताको एलाई यतै राखेको छु, बीलाई यता राखेको छु, सीलाई यता राखेर एकचोटि एलाई यता राखेर बी र सीलाई यता पठाएको छु, एकचोटि बीलाई यता राखेर ए र सीलाई यसलाई यता पठाएको छु। उता जाँदा माइनस हुन्छ, हजुरलाई थाहा नै होला यो। र ध्यान दिएर हेरिदिनु होला, स्किप नगर्नु होला भिडियोलाई कति पनि। अब हामीले गिभनमा दिएको कुरा यति छ भनेपछि हामीले टु सो, अब हामीले के भनेको छ क्वेसनले, के प्रुभ गर्ने भनेको छ भनेपछि टु सो हामीले अब के देखाउनु पर्ने छ त्यो कुराहरू लेख्छौँ। A vector into B vector is equal to B vector into C vector is equal to C vector into A vector. हामीले यो सो गर्नुपर्ने छ। यसलाई हामी लेफ्ट ह्यान्ड साइड भन्छौँ, यसलाई हामी मिडिल साइड भन्छौँ, यसलाई हामी राइट ह्यान्ड साइड भन्छौँ। हजुरलाई यता ज्ञान पक्कै पनि छ होला यसको बारेमा, नभए पनि अब यस भिडियोबाट सिक्न सक्नुहुन्छ। अब हामीले फर्स्ट अफ अल एलएचएस लग्नेछौँ र एलएचएस लग्दाखेरि हामीलाई थाहा छ के दिएको छ भने चाहिँ क्वेसनमा ए क्रस बी दिएको छ हैन। त्यसपछि हामीलाई ए क्रस बी दिएको छ। हामीले बी को ठाउँमा के राख्न सक्छौँ हजुरहरूले देख्न सक्नुहुन्छ माथि, ए सरी यहाँनिर ए को ठाउँमा हामीले ए को ठाउँमा माइनस बी माइनस सी अनि इन्टु बी क्रस, यो कसरी भयो हजुरहरूले थाहा पाइ सक्नुभयो, माथिदेखि गरेको छ। त्यसपछि minus B vector into B vector minus C vector into B vector, यो बुझिसक्नुभयो होला, सामान्य तरिकाले गरेको छ यो यहाँनिर। त्यसपछि हुन्छ यो बी र बी, यो जहिले पनि क्रस मल्टिप्लिकेसनमा यसले यसलाई यो क्रस भेक्टरमा यसले यसलाई मल्टिप्लाई गर्दा 0 हुन्छ र यहाँ माइनस हुन्छ। 0 को अगाडि माइनस हामीले नलेख्दा पनि फरक पर्दैन र C vector into B vector हुन्छ र minus C vector into B vector हुन्छ। अब हामीले यो माइनस चिन्ह हटाउनको लागि B vector into C vector गर्छौँ। त्यसपछि हामीले गर्ने क्रममा अब मिडिल साइडलाई लग्छौँ र B vector into C vector दिएको छ। अब बी भेक्टरको ठाउँमा के राख्छौँ भनेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर छ minus A vector minus C vector चाहिँ हाम्रो मिडिलमा राख्छौँ। Minus A vector minus C vector हाम्रो मिडिल हुन्छ भनेपछि हाम्रो बाँकी के छ, भनेपछि सी भेक्टर छ। अब हामीले यसले यसलाई फेरि मल्टिप्लाई गर्छौँ, minus A vector into C vector हुन्छ, त्यसरी minus C vector into C vector हुन्छ। हजुरले थाहा पाइसक्नुभयो, यो पनि सामान्य तरिकाबाट सल्भ गरिएको छ। त्यसरी यहाँनिर के हुन्छ भनेपछि minus A vector into C vector, यसले यसलाई गुणन गर्दा 0 भइहाल्छ, हजुरले थाहा पाइसक्नुभयो। त्यसपछि अन्तिमसम्म हेर्नुहोला, अब थोरै छ। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यसलाई हामीले मिलाएर लेख्नुपर्ने हुन्छ, किनकि माइनस चिन्ह आयो भने हामीले सी भेक्टरलाई अगाडि ल्याएर ए भेक्टरलाई पछाडि लग्छौँ र अब 0 0 भइसक्यो। र हाम्रो यहाँ प्रुफ गर्नुपर्नेमा के छ, एकचोटि त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। र हाम्रो प्रुफ गर्नेमा के छ भनेपछि A cross B is equal to हाम्रो यहाँनिर छ A cross B is equal to B cross C is equal to C cross A proof भइसकेको छ। पक्कै पनि यो भिडियो हजुरहरूले ध्यान दिएर हेर्नुभएको भए मजाले बुझ्नुभयो होला पनि, र भिडियो के कस्तो छ भन्नुहोला, र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ जोडिन चाहिँ नभुल्नुहोला। धन्यवाद।